23 र 24 सायद कसैले बिर्सिएको होला हो। भदौ 23मा मुलुकमा युवाको विद्रोह भएको थियो। जेनजी युवाको त्यो विद्रोहले सत्ता परिवर्तन मात्रै गराएन, परम्परागत शक्तिहरूलाई जरैबाट हल्लाइदियो। 72 जनाको ज्यान जाने गरी भएको त्यो घटनाबारे दुईवटा प्रतिवेदन सार्वजनिक भएका छन्। एउटा तत्कालीन सुशीला कार्की सरकारले गठन गरेको पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग अनि अर्को राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन। यी दुई प्रतिवेदनमा केही भिन्नता देखिएका छन् त केही समानता छन्। आजको लिड एक्सप्लेनरमा जेनजी घटनाका दुई प्रतिवेदनको विरोधाभास र समानताका बारेमा चर्चा गर्दैछौँ अनि मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्नै पर्ने अन्तर्राष्ट्रिय बाध्यताका बारेमा पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ। प्रतिवेदन कार्यान्वयन भए कस कसलाई सङ्कट हुन्छ अनि राजनीतिक गन्ध कति छ त्यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्छौँ। आउनुहोस् कुरा सुरु गरौँ राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनका हाइलाइट्सहरूबाट। गत बुधबार सार्वजनिक भएको प्रतिवेदनमा घटनाका बेला प्रधानमन्त्री रहेका केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लङ्घनकर्ताका रूपमा किटान गरिएको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा पनि दोषीकै लहरमा उभिएका छन् अनि हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसहित केही सुरक्षा अधिकारीहरूलाई विभागीय कारबाही तोकिएको छ। भदौ 23 मात्र होइन, भदौ 24 का सन्दर्भमा पनि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन बोलेको छ। आन्दोलनको क्रममा कारागारबाट कैदीबन्दी बाहिर पठाउने कार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता रहेको किटान गर्दै उनलाई शङ्काको दायरामा राखी सूक्ष्म अनुसन्धान गर्न पनि आयोगको प्रतिवेदनले सिफारिस गरेको छ। रासपाका हालका सांसदहरू 16 र नेताहरू पनि घटना गराउन र उक्साउन उद्यत रहेको प्रतिवेदनमा उल्लेख छ। तिब्बत ओरिजिन ब्लर अर्थात् टिओबीको संलग्नताबारे पनि लिली थापा संयोजकत्वमा गठन भएको मानवाधिकार आयोगको प्रतिवेदनले बोलेको छ। टिओबी र निवर्तमान गृहमन्त्री सुदन गुरुङ अध्यक्ष रहेको हामी नेपालीलाई पनि छानबिन गरेर कारबाहीको दायरामा ल्याउन मानवाधिकार आयोगले आफ्नो प्रतिवेदन मार्फत भनेको छ। अब मानवाधिकार आयोगको प्रतिवेदन विस्तृतमा जानु अघि भदौ 23 र 24 को घटना जाँचबुझ गर्न सुशीला कार्की सरकारले असोज 5 गते बनाएको पूर्व न्यायाधीश गौरी बहादुर कार्कीलाई पनि अनुसन्धानमा तानिएको विषय पनि आज हामी तपाईँलाई भन्छौँ। 24 भदौको घटनामा जोडिएका रासपाका 17 सांसदसहित 52 जनाको नाम किटान गरी आयोगले अनुसन्धानका लागि सिफारिस गरेको छ। अब चाहिँ कार्की आयोग र मानवाधिकार आयोगका प्रतिवेदनमा देखिएका मूल भिन्नताहरूका बारेमा चर्चा गरौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछि सिर्जित परिस्थितिबारे राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन र गौरी बहादुर कार्कीको जाँचबुझ आयोगको बीच केही समानता छ, केही विरोधाभास। यी दुवै पेचिला छन्। यी दुई आयोगका निष्कर्ष र विश्लेषणले नेपालको संवैधानिक निकाय, राजनीतिक नेतृत्व र न्यायिक प्रक्रियाबीच फरक दृष्टिकोण र सोचका विषयलाई सतहमा ल्याएको छ। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 दुवै दिनको घटनालाई विश्लेषण गरेर मानवाधिकार हननमा संलग्नलाई कारवाही सिफारिस गरेको छ। तर यही गौरीबहादुर कार्की आयोगले भने भदौ 23 को घटनाका दोषीलाई मात्रै कारवाही सिफारिस गरेर 24 गतेका विषयमा सरकारलाई अलग्गै अनुसन्धान गर्न सुझाव दिएको छ। मानवाधिकार आयोगले भदौ 23 का घटनामा भूमिका रहेका सरकारी नेतृत्व र कर्मचारीलाई कानुन बनाएर कारवाही गर भन्यो भने 24 गते मानवाधिकार उल्लङ्घन गर्नेहरूका हकमा पनि अनुसन्धान गरेर कारवाही गर भन्यो। तर गौरीबहादुर कार्की आयोगले 23 गते तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही थालिहाल्न भन्यो। यहाँ रोचक के छ भने मानवाधिकार आयोगको प्रतिवेदनले गौरीबहादुर कार्कीकै भूमिकामा प्रश्न उठाइदिएको छ। उसले कार्की स्वयं प्रदर्शनकारीलाई उक्साउने र उत्तेजित बनाउने काममा लागेको भन्दै उनी विरुद्ध पनि अनुसन्धान गर्नुपर्ने सूचीमा राखेको छ। अब कार्कीको भूमिकैमा मानवाधिकार आयोगको प्रश्न उठ्यो र मानवाधिकार उल्लङ्घनमाथि प्रश्न उठेपछि उनकै नेतृत्वमा बनेको आयोगले तयार पारेको प्रतिवेदनको विश्वासमै सङ्कट उत्पन्न भयो कि भएन?
तर पनि सरकारले कार्की आयोगकै प्रतिवेदनका आधारमा केहीलाई कारवाही अघि बढाएकाले खोज्नु त पर्यो। अझै भिन्नता र समानता थप बुझौँ। कार्की आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई कारवाहीको सिफारिस गरेको थियो, जसलाई मानवाधिकार आयोगले पनि मानवाधिकार हननमा दोषी देखाएको छ। यहाँसम्म कि कार्की आयोगले नामै उल्लेख नगरेका तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि मानवाधिकार आयोगले भने कारवाही सिफारिस गरेको छ। कार्की आयोगले सुब्बाको नामै लेखेको थिएन। मानवाधिकार आयोगले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने नीतिगत निर्णय नै घटनाको मुख्य बिउ भएको भन्दै उल्लेख गरेको छ। गुरुङमाथि कारवाही हुनुपर्छ, अर्थात् उनी कारवाहीका भागीदार छन्। कार्की आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखकलाई मुलुकी फौजदारी अपराध संहिता 2074 अनुसार फौजदारी अभियोगमा कारवाही गर्न सिफारिस गरेको थियो। मानवाधिकार आयोगले भने भूत प्रभावी कानुन बनाएर तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक लगायत त्यस बेलाका सुरक्षा प्रमुखहरूलाई समेत कारवाही गर्न भनेको छ। अब भिन्नता के छ यसमा हेरौँ। उता कार्की आयोगले तत्कालीन सुरक्षा अङ्गका प्रमुखलाई पनि कारवाही गर भनेको थियो, तर सरकारले दुई नेतालाई पक्राउ गरिहाल्यो अनि सुरक्षाकर्मी र कर्मचारीका हकमा छुट्टै अनुसन्धान गर्नुपर्ने भन्यो। अहिलेसम्म त्यस्तो छुट्टै अनुसन्धानका लागि प्रक्रिया अघि बढेको पनि छैन, थाहा पनि भएको छैन। हामीले अघि नै चर्चा गऱ्यौँ, गौरीबहादुर कार्की आयोगले भदौ 23मा मात्र बोलेको छ, तर मानवाधिकार आयोगले भदौ 24को घटनाबारे समेत बोलेको छ। मानवाधिकार आयोगको प्रतिवेदनले रासोपाका सभापति रवि लामिछानेको जेल ब्रेक काण्डलाई एकजना मात्र बाहिरिएको भनेको छैन। यसलाई सुरक्षा शून्यतासँगै देशैभरका कारागार फोड्ने नियोजित षड्यन्त्रको रूपमा हेरेको छ। त्यसमा जेलर सत्यराज जोशीलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ। कारागारमा 10 जनाको मृत्यु र 13,000 भन्दा बढी कैदी भाग्नुलाई आयोगले रवि लामिछाने बाहिरिएको घटनाको प्रत्यक्ष परिणाम भनेको छ। लामिछाने नक्खु कारागारबाट बाहिरिएको घटनामा दुई थरी धारणा सार्वजनिक भएका छन्। रविका सहयोगी र समर्थकहरूले दबाब दिएको र त्यसैको डर त्रासले आफूले उनलाई छाड्न पत्र लेखेको नक्खु कारागारका तत्कालीन प्रशासक सत्यराज जोशीको दाबी छ। तर रवि लामिछानेले कारागारको सुरक्षा गर्न नसक्ने अवस्था देखेर जेलरले आफूलाई बोलाएको र पत्र दिएर तपाईँ बाहिर गए जेलको सुरक्षा हुन्छ भनेको बयान गरेका थिए। यी दुवै थरीका बयान एक आपसमा बाजिएकाले यहाँ मानवाधिकार उल्लङ्घन गर्न रवि नै उद्यत रहेको आशय प्रतिवेदनमा उल्लेख छ। त्यसैले आयोगले लामिछानेलाई पनि फौजदारी कसुर हुने भनी जोडिदिएको छ। कार्की आयोग रासोपाका नेता तथा कार्यकर्तामाथि मौन थियो, तर मानवाधिकार आयोगले भने रासोपाका सभापति लामिछाने सहित 17 जनामाथि कारवाहीको सिफारिस गरेको छ। रवि जेल ब्रेकमा जाँचबुझ आयोगले यसलाई परिस्थितिजन्य बाध्यता भनेको थियो, तर मानवाधिकार आयोगले यसलाई कारागार ऐन 2079को बर्खिलाफ गरिएको फौजदारी अपराध भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने आयोगले गरेको सिफारिस कार्यान्वयन भएमा रविको राजनीतिक करियरका लागि यो सबैभन्दा ठुलो सङ्कट आइपर्न सक्छ। कार्की आयोगले खास बोल्न नखोजेको भदौ 24को घटनामा रासोपाका तत्कालीन सांसदहरू मनिष झा र हरि ढकाल तथा नक्खु कारागार प्रशासक सत्यराज जोशी लगायतलाई अनुसन्धानमा ल्याउन सिफारिस गरेको छ। मानवाधिकार आयोग र कार्की आयोगको प्रतिवेदन सुरक्षा निकायको हकमा खासै भिन्न छैन। कार्की आयोगले सुरक्षा निकायका प्रमुखमाथि कारवाहीका लागि सिफारिस गरेको थियो। आयोगले तत्कालीन नेपाल प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई आन्दोलन नियन्त्रणमा चुकेको भन्दै विभागीय कारवाही गर्न सिफारिस गरेको थियो। कार्की आयोगले फिल्ड कमान्डरलाई पनि कारवाही सिफारिस गरेको थियो। नयाँ बानेश्वर र सिंहदरबार लगायत क्षेत्रमा खटिएका प्रहरी, सशस्त्र प्रहरीका एआइजी, डिआइजी, एसएसपी र एसपी सहितका फिल्ड कमान्डरलाई मानवाधिकार उल्लङ्घनमा विभागीय कारवाहीको सिफारिस गरिएको थियो। कार्की आयोग जस्तै मानवाधिकार आयोगले पनि तत्कालीन प्रहरी प्रमुखदेखि हालका प्रहरी प्रमुखसम्मलाई अनुसन्धान र विभागीय कारवाहीको सिफारिस गरेको छ। मानवाधिकार आयोगले त जेनजी आन्दोलन दमन गरेर मानवाधिकार उल्लङ्घन गरेको आरोप हालका प्रहरी महानिरीक्षक अर्थात् त्यति बेलाका अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, हालका सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल, तत्कालीन प्रहरी नायब महानिरीक्षक ओम विक्रम राणा, तत्कालीन एसएसपी विश्व अधिकारी, सशस्त्रका जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक कृष्ण खनाल, काठमाडौँ तत्कालीन जिल्ला अधिकारी छविलाल रिजाललाई त विभागीय कारवाही गर्न भनेको छ। मानवाधिकार आयोगले घातक हतियार जथाभावी प्रयोग भएको समेत निष्कर्ष निकालेको छ। सेनाबारे कार्की आयोगभन्दा मानवाधिकार आयोग लचक देखिएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सिंहदरबार, शीतल निवास जस्ता संवेदनशील क्षेत्रमा भएको आन्दोलन र तोडफोडका क्रममा सेनाको भूमिका निष्क्रिय र शङ्कास्पद रहेको निष्कर्ष निकालेको थियो।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा मुलुकका अति विशिष्ट संरचनाको सुरक्षामा गम्भीर लापरवाही भएको ठहर गर्दै जाँचबुझ आयोगले नेपाली सेनाका 4 अधिकारीलाई कारवाहीकै सिफारिस गरेको थियो। सैनिक ऐन 2063 को दफा 105 बमोजिम विभागीय सजायको सिफारिस गरिएकाहरूमा शीतल निवासको कमान्ड सम्हालेका सहायक रथी मनोज बैदवार, बालुवाटारको कमान्ड सम्हालेका प्रमुख सेनानी दिवाकर खड्का, सिंहदरबारको कमान्ड सम्हालेका प्रमुख सेनानी गणेश खड्का, संसद भवनको जिम्मा लिएका सन्तोष ढुङ्गेललाई कारवाही सिफारिस गरिएको थियो। तर नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखदेखि अरू अधिकारीहरूसम्मलाई कारवाही सिफारिस गरेको मानवाधिकार आयोग सेनाबारे भने नरम छ, मौन छ। आयोगले भनेको छ सेनाको कमजोरी रह्यो। दुवै प्रतिवेदनमा सेनाबारे यति कुरा भनेपछि समानता छ भन्न सकियो। दुवै आयोगले सेनाले बयानका क्रममा असहयोग गरेको भनेका छन्। मानवाधिकार आयोगले प्रतिवेदन लेखन सकेपछि मात्र सेनाले कागजको चिरकटोमा जवाफ फर्काएको गुनासो गरेको छ। यहाँ सेनाले आफ्नो जवाफमा सरकारले सेना परिचालनको निर्णय नगर्दा एक्सनमा उत्रिन नसकिएको भनेको भनिएको छ। तर भदौ 24 गते राति 10 बजे चाहिँ कसको निर्णयमा परिचालन भयो त सेना? मानवाधिकार आयोगले प्रश्न उठाएको छ। मानवाधिकार आयोगले सेनाको कमजोरी हो भन्ने तर कारवाहीका कुरा नगर्दा यसले आयोग सेनासँग डराएको भन्ने ठाउँ चाहिँ छोडिदिएको छ। मानवाधिकार आयोगले बालेन शाहसँग बयान लिए पनि उनको भूमिकाबारे मौनता साधेको छ। सामाजिक सञ्जालबाट आन्दोलन उक्साएको भन्दै गौरीबहादुर कार्कीदेखि रासोपाका हालका सांसद र अरू धेरैलाई कारवाही सिफारिस गरेको मानवाधिकार आयोग बालेनको हकमा भने मौन बसेको छ। जबकि हालका प्रधानमन्त्री बालेनले सामाजिक सञ्जाल मार्फत घटना उचाल्ने काम गरेका थिए भन्ने छ। बालेनबारे यसअघि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले पनि केही बोलेको थिएन। दुई आयोगको समानता र भिन्नताबारे हामीले कुरा गरेपछि अब मानवाधिकार आयोगले भनेको कानुन बनाएर कारवाही भने चाहिँ के हो? यसलाई कानुनी भाषामा पश्चातदर्शी कानुन भन्दो रहेछ। पश्चातदर्शी कानुन भनेको कानुन जारी भएपछि अघिल्ला घटनामा पनि लागू हुने व्यवस्था हो। सामान्यतः फौजदारी न्याय प्रणालीमा यस्तो अभ्यास विवादास्पद मानिन्छ, किनकि कुनै घटना हुँदा अस्तित्वमै नभएको कानुन पछि लागू गरेर सजाय दिनु न्यायको आधारभूत सिद्धान्तसँग जोडिन्छ। तर आयोगले सर्वोच्च अदालतले 2070 सालमा दिएको एक नजिरलाई आधार बनाउँदै मानवाधिकार उल्लङ्घनका गम्भीर घटनामा यस्तो कानुन बनाउन सकिने तर्क अघि सारेको छ। आयोगको सिफारिसमा स्पष्ट रूपमा भनिएको छ कि नयाँ कानुन बनाएरै सही तत्कालीन राजनीतिक नेतृत्वसहित जिम्मेवार व्यक्तिमाथि कारवाही गर्नुपर्छ। त्यसरी बनाउने कानुनमा के राख्ने भन्ने बारे पनि मानवाधिकार आयोगले प्रष्ट भनेको छ। अब बन्ने कानुनमा मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई बढीमा 6 महिनासम्म कैद र 3 लाख जरिवानासम्म वा दुवै सजायको व्यवस्था हुनुपर्ने उसको पहिलो शर्त छ। त्यस्ता विषय हेर्ने अधिकारसहित अलग्गै विशेष अदालत गठन गर्न पनि आयोगले सल्लाह दिएको छ। मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई राजनीतिक नियुक्ति वा निर्वाचित हुने जुनसुकै पदमा 5 वर्षसम्म उम्मेदवार बन्न निषेध गर्ने व्यवस्था समेत थप्नुपर्ने भनी आयोगले मापदण्ड नै तोकिदिएको छ। मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई कम्तीमा 3 वर्षसम्म प्रशासनिक जिम्मेवारीमा बन्देज लगाउनु पर्नेछ। उनीहरूलाई 3 वर्षसम्म विदेश भ्रमणमा जान प्रतिबन्ध लगाउनु पर्नेछ। यो विषय कानुनमा समावेश हुनुपर्छ, आयोगले निर्देश गरेको छ। आयोगले गम्भीर प्रकृतिका बाहेक अरू घटनामा पीडित वा अदालतको अनुमतिले सार्वजनिक रूपमा क्षमा माग्ने, क्षतिपूर्ति दिने र मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई सजायमा क्षमा दान दिन सकिने गरी छैठौँ व्यवस्था समावेश गर्न समेत भनेको छ। अब बन्ने कानुनमा राख्नुपर्ने व्यवस्थाबारे आयोगले शर्तमै भनेको छ, मुद्दा परेपछि जुनसुकै सार्वजनिक पदमा रहेको भए पनि स्वतः निलम्बन हुने व्यवस्था गर्नुपर्ने। अब यहाँ बुझ्नुपर्ने कुरा के छ? मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनकर्ता भनेर तोकेका व्यक्तिहरूको हकमा जहाँ जुनसुकै सार्वजनिक पदमा रहेको भए पनि कम्तीमा 6 महिना निलम्बन गरी मानवाधिकारको सम्मान तथा संरक्षण गर्न सरकारलाई निर्देशन दिएको छ। यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ अनि जेल ब्रेक गर्ने रवि लामिछाने र सांसदद्वय मनिष झा तथा हरि ढकालका हकमा लागू हुने देखिन्छ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कानुनी र संवैधानिक हिसाबले देशभित्र वा देश बाहिर निकै महत्त्वको मानिन्छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्तको कार्यालयले यही प्रतिवेदनलाई मान्यता दिन्छ। अर्थात् मानवाधिकार आयोगको प्रतिवेदन अन्तर्राष्ट्रियकरण हुन्छ। यो पनि 72 जना मारिएको गम्भीर घटनामा मानवाधिकार आयोग संवैधानिक आयोग हो। यसको निर्णय सरकारले कानुनमा लैजानै पर्छ। प्रक्रिया के हुन्छ भने अब आयोगले प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पठाउँछ र प्रधानमन्त्री अध्ययनका लागि महान्यायाधिवक्ताको कार्यालयमा पठाउँछन्। कसलाई कारवाही गर्ने वा नगर्ने, अनुसन्धान गर्नुपर्ने हो कि त्यस सम्बन्धी सिफारिस महान्यायाधिवक्ता कार्यालयले सरकारलाई गर्न सक्छ। अर्कातिर आयोगको प्रतिवेदन चित्त बुझेन भने सरकारले आयोगसँग छलफल गर्न पनि सक्छ। एउटा रोचक कुरा भनौँ, सरकारका महान्यायाधिवक्ता नारायण दत्त कँडेल अहिले नै बायस देखिसकेका छन्। उनले सार्वजनिक रूपमै भनेका छन्, आयोगबाट सार्वजनिक गरेको प्रतिवेदनको सिफारिस रिस उठेको मानिस विरुद्ध दर्ता गरिने जाहेरी दरखास्त जस्तो भयो। सरकारको आधिकारिक धारणा यसैलाई बुझ्न सकिन्छ कि सकिँदैन? आधिकारिक रूपमा प्रतिवेदन प्राप्त नभएको र सार्वजनिक मात्र भएकाले त्यो अनुसन्धान प्रतिवेदन जस्तो देखिएको छैन। जे सार्वजनिक भयो त्यही अनुसन्धान प्रतिवेदन हो भने यसले कार्यान्वयनको गुणस्तर ग्रहण गर्दैन। यो भनाइ मेरो होइन, यो महान्यायाधिवक्ता नारायण दत्त कँडेलको भनाइ हो। अब उनको पृष्ठभूमि पनि बुझौँ। उनी बेलायतका पिआरधारी हुन् भन्ने केही समय अघिसम्म चर्चा थियो। रवि लामिछानेका व्यक्तिगत कानुनी सल्लाहकारलाई प्रधानमन्त्री बालेनले महान्यायाधिवक्ताको कार्यालयको जिम्मा लगाइदिए। अब रवि नै डामिने मानवाधिकार आयोगको प्रतिवेदन उनले कार्यान्वयन गर्न देलान् त? हो, यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने देखिन्छ। तर उनले कार्यान्वयन गर्नैपर्छ। कार्यान्वयन नभए के हुन्छ? कार्यान्वयन नभए अन्तर्राष्ट्रिय कानुनी अधिकार क्षेत्र आकर्षित हुन्छ। यसले कर्मचारीको वृत्ति विकास, विभिन्न तालिम तथा गोष्ठीमा सहभागिता र विदेश भ्रमणमा समेत असर पर्छ। राजनीतिक रूपमा सक्रिय व्यक्तिहरू प्रभावित हुन्छन्। सुरक्षा अधिकारीहरू संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी हुन रोक लाग्नेछ। विभिन्न मानवाधिकारवादी संस्थाको सिफारिसकै आधारमा सुरक्षा निकायको विदेश भ्रमणमा प्रतिबन्ध लाग्न सक्छ। आयोग भनेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था हो। यसका गतिविधि संयुक्त राष्ट्रसङ्घदेखि अन्य अन्तर्राष्ट्रिय संस्थाले पनि हेरिरहेका हुन्छन्। मानवाधिकार आयोगको सिफारिस वा निर्णय उनीहरूले गम्भीर रूपमा लिन्छन् र आयोगको प्रतिवेदन जेनेभामा रहेको मानवाधिकार परिषदले समेत अध्ययन गर्छ। अरू पनि विभिन्न मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थाले प्रतिवेदन अध्ययन गर्छन्। आयोगको सिफारिस अनुसार सरकारले कारवाही गरेको नगरेको ती संस्थाहरूले निरन्तर अनुगमन गर्छन्। यदि यहाँ कारवाही प्रक्रिया अघि नबढे विदेशमा समेत पक्राउ गर्ने सम्भावना हुन्छ। विगतको नजिर हेरौँ, मुद्दा अन्तर्राष्ट्रियकरण भएमा कुमार लामा जो कर्णेल थिए उनको जस्तो अवस्था पनि आउन सक्छ। अब कुमार लामा कुरा गरौँ। माओवादी द्वन्द्वका बेला मानवाधिकार उल्लङ्घनको घटनामा आयोगले दोषी ठहर गरेका नेपाली सेनाका तात्कालीन कर्णेल लामालाई 12 वर्ष अघि बेलायत गएको बेला त्यहाँको सरकारले पक्राउ गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले प्रश्न उठाएकाले भारत भ्रमणको तयारीमा रहेका रासोपा सभापति रवि लामिछानेले आफ्नो भ्रमण हाललाई स्थगित गर्नुपर्ने हुन सक्छ। अरूको हकमा पनि त्यस्तै। जे होस्, कतै त्रास कतै आशका बीच राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदनका अंश सार्वजनिक गरेको छ। अब हेरौँ सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्छ या यो प्रतिवेदनलाई आफू र आफ्नालाई डामेको भन्दै सरकारले कतै थन्क्याउँछ। यो भने इतिहासको गर्तमा रहनेछ। हामी आशा गर्छौँ सरकारले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई गम्भीरता साथ अध्ययन गर्छ र कार्यान्वयनमा लैजान्छ। दुधको दुध पानीको पानी छुट्याउँछ। भदौ 23 र 24 गते जे मानवाधिकार उल्लङ्घनका घटना भए, जे राष्ट्रिय सम्पत्ति र धरोहरहरूको विनाश भयो, ज्यानभन्दा महँगो केही विषय छैन, त्यसको क्षतिपूर्ति हुन सक्दैन। यसको आधारमा मानवाधिकार उल्लङ्घन, व्यक्तिका मौलिक हकको उल्लङ्घन र ज्याननाश, यी सबै विषयमा दोषीमाथि कारवाही गर्दै गर्दा 100 दोषी उम्किँदा समेत एक निर्दोष नपरोस् भन्ने न्यायको जो सिद्धान्त हुन्छ त्यो सिद्धान्तलाई वर्तमान सरकारले अवलम्बन गर्नेछ र वर्तमान बालेन सरकारले आफ्नालाई काखी च्याप्ने, उनीहरूका बारेमा छानबिनै नगर्ने र अरूलाई नभएको कानुन देखाएर डाम्ने र काउन्टडाउन सो देखाउने काम चाहिँ पक्कै गर्ने छैन। लिड एक्सप्लेनर आजका लागि यति नै। हेर्दै रहनुहोला नेपाल लिड। नमस्कार।